नमस्ते हजुरहरू सम्पूर्णलाई।
मेरो पनि मेरो तर्फबाट सबैजनालाई नमस्ते अनि welcome back to our channel भन्न चाहन्छौँ। धेरै दिन भयो हामी पनि नआएको, सो सरी फर that.
र आज चाहिँ हामी हजुरहरू समक्ष एउटा स्पेसल भिडियो लिएर उपस्थित भएका छौँ, जुन भिडियोको पर्खाइमा चाहिँ धेरैजना हुनुहुन्छ, धेरै नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ र आज हामीले त्यही विषयवस्तुलाई लिएर हजुरहरू समक्ष एउटा भिडियो प्रस्तुत गर्न गइरहेका छौँ।
जुन चाहिँ हजुरहरूको माया साथ सहयोगले गर्दा मात्रै सम्भव भएको छ। जुन हजुरहरूको माया साथ सहयोगले गर्दा आज यस्तो ठाउँमा आएर हात हाल्न सफल भएको छु, त्यति महँगो हात। सो सबैजनालाई एकदम हृदयदेखि सबैजनालाई एकदम धन्यवाद भन्न चाहन्छु।
हाम्रो भिडियोलाई पुरा हेर्नुहोला र कस्तो लाग्छ आफ्नो प्रतिक्रिया पनि दिनुहोला। र त्योभन्दा अगाडि म हजुरहरू सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, नेपाली भाषी जता हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ, हजुरहरू सम्पूर्णलाई एकदमै धेरै हृदयदेखि नै धेरै धेरै सम्झिन चाहन्छु। आज हजुरहरूको साथ, माया, सपोर्टको कारणले गर्दाखेरि नयाँ जीवन पाएका छौँ र यसको लागि हामीले हजुरहरूलाई जति धन्यवाद भने पनि सायद कमै हुन्छ होला, तर हामी सधैँभरि हजुरहरूलाई सम्झिराख्नेछौँ। यो भिडियो हजुरहरूको लागि लिएर आएका छौँ, कस्तो लाग्छ हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला।
म त एकदमै खुसी छु हात राख्न पाएर, हात राख्दा एकदमै खुसी भएको छु। अनि त्यसैले सोच्नुहुन्छ होला कृष्ण भाइ रूपा बहिनी कता गयो, देख्न पनि देखिँदैन। त्यस्तो नसोच्नु होला प्लिज, होइन? सबैजनालाई सम्झिरहेको छौँ, त्यसैले कोही पनि हामीसँग नरिसाइदिनु होला। सो आज जुन ठाउँमा आएर हात हाल्न सफल भएको छु म, त्यसको केही भर्खर 2 दिन भयो घर हात दिएर पठाएको छ मलाई हस्पिटलबाट, फेरि सोमबार बोलाएको छ। यो बिच 1.5 महिनाको बिचको समयमा हातको मैले कसरी प्रोग्रेस गरिरहेको छु, कसरी प्र्याक्टिस गरिरहेको छु भनेर केही छोटो देखाउन खोजेका छौँ। खासै राम्रो त छैन, त्यही पनि हजुरहरूको हाम्रो यो कर्तव्य हो हजुरहरूलाई गर्ने, र म पनि एकदमै खुसी छु यसमा।
र यही छोटो जानकारीको लागि हजुरहरू समक्ष आएका छौँ र हाम्रो भिडियो कस्तो लाग्छ हेर्दै गर्नुहोला, पुरा भिडियो हेर्नुहोला।
Like, comment, subscribe and share जे हुन्छ सबै ठाउँ पुर्याउनु पर्छ यो भिडियो हामीले सबै मिलेर, किनभने सबैले धेरैजनाले सहयोग गर्नुभएको छ।
share, share also.
एकजनाले हेर्ने एकजनाले नहेर्ने भएपछि अलि उहाँ नहेर्नेलाई पनि खल्लो लाग्न सक्छ। त्यसैले सम्पूर्णलाई यो भिडियो पठाइदिनुहोस् भन्न चाहन्छु। बाई सेयरिङ।
यो चाहिँ हाम्रो चेम्बुरमा रहेको विकास सेन्टर बिल्डिङमा अटोबक कम्पनीमा छौँ, जहाँ चाहिँ कृष्णजीको हातको लागि प्रोसेस भइरहेको छ। यो जर्मनीको कम्पनी हो र यो चाहिँ एसियाको हेड अफिस जुन चाहिँ इन्डियामा रहेको छ, इन्डियाको मुम्बई चेम्बुर स्थित विकास सेन्टरमा रहेको छ। र अहिले हामी यहीँ छौँ। कृष्णजी हिँड्दै हुनुहुन्छ। यो रिसेप्सन अनि यो चाहिँ वेटिङ एरिया। हाम्रो साथमा दाई पनि हुनुहुन्छ। दाई सुरुदेखि अहिलेसम्म दाई हाम्रो साथमा भएर हामीलाई एकदमै धेरै सजिलो भएको छ। त्यसको लागि दाईलाई पनि thank you so much भन्न चाहन्छु। सर आउनुभयो, रन्जित सर, उहाँ चाहिँ यो क्लिनिकको म्यानेजर हुनुहुन्छ र कृष्णलाई गाइड गरिराख्नु भएको छ। र सुरुदेखि अहिलेसम्म नै उहाँको टिम भएर चाहिँ कृष्णलाई हातको सम्पूर्ण प्रोसेसमा चाहिँ साथ दिइराख्नु भएको छ।
कृष्णको लागि।
कृष्णजीलाई चाहिँ उहाँ सर अनि उहाँको टिमले हेरिराख्नु भएको छ। नक्कली हाँसो हो त्यो चाहिँ। र यो रुम जहाँ चाहिँ कृष्णजीलाई ट्रेनिङहरू गराउनुहुन्छ। र अहिले जुन उहाँले खुट्टा लगाइराख्नु भएको छ यो खुट्टा चाहिँ अटोबकको खुट्टा हो। र हामीले यहाँ आएर न्यू खुट्टा पनि बनाएका छौँ र यो यसबाट उहाँको हिँड्ने प्र्याक्टिस भइरहेको छ, तर अर्को खुट्टाभन्दा एकदम कम्फोर्टेबल हुन्छ भनेर भन्नुहुन्छ। सो हिँडाइमा पनि एकदमै चेन्जेसहरू आइरहेको छ, पहिला धेरै गाह्रो थियो। र यो चाहिँ अटोबक बी बायोनिक ह्यान्ड रहेको छ, यो चाहिँ 360मा घुम्छ पुरै। र यो चाहिँ उहाँको भर्खरै प्र्याक्टिस गर्दाखेरिको यो जब हात लगाएर उहाँलाई फर्स्ट फर्स्ट टाइममा गराइएको थियो। यसलाई चाहिँ समात्दै बाहिर राख्दै फेरि पछि त्यही ठाउँमा राख्नुपर्छ भित्रै। गाह्रो छ यो चाहिँ मसल्सको सेन्सरबाट चाहिँ चलाइराख्नुपर्छ। उहाँको यो जुन यहाँ हातको मसल्स छ त्यहाँको सेन्सेसनबाट चाहिँ उहाँले हात चलाइराख्नु भएको छ। यो ट्रायङ्गलवाला राख्नलाई चाहिँ समात्नलाई अलिक गाह्रो हुन्छ। गाह्रो छ, एकदमै धेरै मेहनत गर्नुपर्छ यसको लागि। तर यो भिडियो बनाउने बेलाभन्दा अहिले चाहिँ अलि राम्रो प्रोसेस राम्रोसँग चलाउन सक्नुहुन्छ उहाँले, कन्ट्रोलहरू गर्ने लक सिस्टम। हामीले बिचमा कुनै पनि खालको इन्फर्मेसनहरू प्रदान गर्न सकेका थिएनौँ हजुरहरूसँग चाहिँ, त्यसको लागि सरी भन्न चाहन्छु। किनभने मैले बिचमा उहाँको बर्थडेको बेलामा पारेर म भिडियो राख्छु भनेको थिएँ, तर केही प्राविधिक समस्याको कारणले गर्दाखेरि मैले राख्न सकिनँ, त्यसको लागि सरी पनि भन्न चाहन्छु। राख्दै हुनुहुन्छ।
हात राखेर फर्स्ट टाइम मेरो नाम लेख्नुभएको छ रूपा भनेर। तर प्र्याक्टिस गर्दै गएपछि राम्रोसँग लेख्न सक्नुहुन्छ। र यो चाहिँ फर्स्ट टाइम पेन समातेर लेख्नुभएको, हेर्नुहोस्। राम्रो छैन? राम्रो छ नि है। साइन पनि गर्नुहुन्छ आफ्नो। सिक्का चाहिँ खसालिदिनु भयो। त्यो चाहिँ प्लास्टिकको कप हो, त्यो त काचा काचा भइहाल्छ। र यसरी नै प्र्याक्टिसहरू भइरहेको छ। अब दुइटै हात राखेर उहाँले अब धेरै प्र्याक्टिस गर्नुपर्छ, किनभने पहिला अब खाली जिउ थियो, हात थिएन, हिँड्ने बेला त्यही बानी परिसकेको थियो। अहिले अब हात राख्दाखेरि पनि जिउलाई भारी फिल हुन्छ क्या, अनि त्यही भएर अब त्यसको बानी पराउनलाई पनि केही टाइम लाग्छ। ह्यान्डसेक गर्नुहुन्छ मसँग, ह्यान्डसेक। उहाँ चाहिँ मनोज दाई हुनुहुन्छ, यहीँ मुम्बईमै बस्नुहुन्छ। र हाम्रो खासमा आन्टीको बुढा हुनुहुन्छ, खासमा अङ्कल भन्नुपर्ने हो, हामी चाहिँ ओली भएर अनि दाई बनायौँ, आफ्नो च्यानललाई अगाडि बढायौँ। उहाँलाई ऐना हेर्नुपर्छ, यो चाहिँ बाथरुमको ऐना हो। सो एट लास्ट हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद भन्छु। यो भिडियो पुरा हेर्नुभयो, लास्टमा उहाँको स्माइल पनि हेर्नु होला है त। लास्ट।
हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूले हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो र हजुरहरूको प्रतिक्रिया पनि छोडिदिनु होला भन्न चाहन्छु।
यो चाहिँ अहिले मैले धेरै पर्फेक्ट भएको छैन हात चलाउन, त्यसैले अहिले सामान्य चिजहरूबाटै सुरु गर्दैछु। डक्टरले पनि त्यही भन्नुभएको छ, एकदम सामान्य चिजबाट जानुपर्छ। अनि हात पनि हप्ता दिनमा 2 घन्टा मात्रै युज गर्ने भन्नुभएको छ फर्स्ट विक, अनि सेकेन्ड विक, थर्ड विक त्यसरी नै बढाउनु भन्नुभएको छ। अहिले सानो हामीले केही देखाउन कोसिस गरेका छौँ, केही गल्ती भए माफ गरिदिनु होला। अनि साथै हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।
भयो ल, thank you,
र thank you so much. र सबैजनालाई हृदयदेखि thank you भन्न चाहन्छु। At last thank you so much. Bye bye.
bye bye.